टिबेटबाट दलाई लामा भागेर आउँदाखेरि, टिबेटनहरू भागेर आउँदाखेरि अमेरिकालाई चाहिँ नेपालमा रेफ्युजिजहरूको लागि चाहिँ नि एउटा एग्रिमेन्ट अथवा एउटा मेमोरान्डम अन्डरस्ट्यान्डिङ नेपाल गभर्मेन्टसँग बनाएको छ, ताकि उनीहरूलाई यहाँ चाहिँ नि बस्ने व्यवस्था। त्यस कारण यहाँ टिबेटनहरू क्याम्पहरू छ नि, रेफ्युजी क्याम्पहरू छ। अनि उनीहरूलाई यो स्विसले चाहिँ नि उनीहरूको रोजगारीलाई कार्पेट बुन्ने जस्तो जावलाखेलमा हैन एउटा सेन्टर छ, अब पोखरामा पनि छ। त्यो रेफ्युजीहरूलाई यहाँ के भयो भने अमेरिका तुरन्तै अमेरिकाले रियाक्ट गरिहाल्छ। रवि लामिछानेले माफी मागेपछि इन्डियामा पनि सोसियल मिडियामा हे देखो नेपाल में दलितों के प्रति सरकार इतना माफी माग दिया भनेर भनेछ।
यो सकारात्मक,
धेरै सकारात्मक। तर तपाईँको इन्डियाको चाहिँ 1 अरब 40 लाख जनसङ्ख्यामा समेत प्रभाव पार्ने कुराहरू यो। अमेरिका, इरान, इजरायलको युद्ध छ, त्यो धेरैले चाहिँ 6 महिनाको लागि 6 महिनासम्म यो जान्छ भन्ने खालको छ। त्यो चाहिँ नि सेटल भइसकेपछि त्यसपछि अमेरिका अलिकति फ्री हुन्छ। अमेरिका फ्री भएपछि उसको नेक्स्ट चाहिँ नि उसको इन्गेजमेन्ट चाहिँ टिबेट इस्युमा चाइना र यही नेपालमा हुन्छ जस्तो लाग्छ मलाई।
पूर्व मन्त्री डाक्टर केशवमान शाक्यसँग आज हामी छौँ। हार्दिक स्वागत छ डाक्टर साहब तपाईँलाई।
हजुर, हस्, नमस्ते।
देशमा परिवर्तन आएर यति बेला बालेन शाह चाहिँ प्रधानमन्त्रीका रूपमा हुनुहुन्छ। भर्खरैको एउटा प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपसभामुखका लागि भएको निर्वाचनमा राप्रपालाई वचन दिनुभएको थियो, बाचा दिनुभएको थियो। प्रधानमन्त्री बालेनको समर्थन चाहिँ हर्क साम्पाङ, जो चाहिँ उहाँ जस्तै अहिले संसदमा एउटा उदाएको शक्ति हुनुहुन्छ, उहाँको पार्टीका चाहिँ माननीयलाई चाहिँ बालेनको जोड बलमा चाहिँ प्रतिनिधि सभाको यति बेला उपसभामुख बनाइएको अवस्था छ। यो प्रकरणलाई जोडेर मान्छेहरूले रवि र बालेनमा केही फाटो दरार देखियो भन्ने छ। यो सम्पूर्ण घटनाक्रमलाई कसरी हेर्न सकिन्छ सर?
यो घटना हेर्दाखेरि सानो होइन देखिन्छ। एउटा उपसभामुख नोमिनेट गर्ने कुरामा चाहिँ दुईटा पार्टीको दुईजना महिलाहरूमा जुन चाहिँ कन्टेस्ट भयो, त्यसमा छनौटको जुन उसमा प्रधानमन्त्री र रासोपाको अध्यक्षको बिचमा जुन मतभिन्नता देखियो भन्ने कुरा बाहिर आएको छ। हेर्दाखेरि सामान्य एउटा इस्यु मात्र हो, तर यसको चाहिँ नि नेपालमा जुन राजनीतिक उसमा पनि सामाजिक पक्ष, जुन सामाजिक राजनीतिक पक्षमा नै यसको धेरै ठुलो अर्थ लाग्दो रहेछ।
हजुर
भनौँ न, योभन्दा अगाडिका राजनीतिक पार्टीहरू जसले पालो पालो गरिकन होइन सरकार चलाए, ती पार्टीहरूमा चाहिँ यो इस्युलाई त्यति धेरै महत्त्व दिएर हेरिएको देखिँदैन थियो कि आफ्नै आसेपासे मान्छेहरू कसैले, अनि त्यसपछि आलो पालो गर्दाखेरि यो त्यति इस्यु चाहिँ थिएन। तर अहिले चाहिँ नि राप्रपाको क्यान्डिडेट भर्सस एउटा श्रम संस्कृति होइन पार्टीको क्यान्डिडेट, अब खास त दुईवटा पार्टी हो जसले लिए पनि हुने हो, कसको सपोर्ट कसको नजिक भन्ने कुरा मात्र हो।
हजुर।
राप्रपाको नजिक बन्ने कि एउटा उसँगको पार्टनरसिप अगाडि बढाउने कि श्रम संस्कृति पार्टीसँगको पार्टनरसिप होइन बढाउने भन्ने कुरामा अलिकति यसले अर्थ लाग्छ। तर के हो भन्दाखेरि राप्रपाले चाहिँ नि उपसभापति दिने बेलामा जुन पब्लिकमा एउटा आयो, राप्रपाको चाहिँ मुख्य इन्ट्रेस्ट के थियो भन्दाखेरि हिन्दू राज्य र राजा फर्काउने होइन, त्यो एजेन्डा गाँसिएको थियो। अझ कमल थापाले त खुला नै भन्यो, ल हामी रासोपालाई 2/3 पुर्याइदिन्छौँ होइन, तर चाहिँ नि उहाँहरूले चाहिँ अब संविधान संशोधनमा होइन राजालाई फर्काउने र हिन्दू राज्य कायम गर्ने खालको तपाईँहरूले एजेन्डा ल्यायो भने हामी चाहिँ राप्रपा चाहिँ पुरा तपाईँहरूको पछि लाग्छौँ भन्ने कुरा सङ्केत पनि दिएको थियो।
हजुर।
अब त्यो सङ्केतसँग गाँसिँदाखेरि अब रवि लामिछाने होइन, ऊ त अब पार्टीको प्रमुख भएको हुनाले एउटा स्वाभाविक हो उसले आफ्नो क्यान्डिडेटमा चाहिँ चोइस गर्ने, किनभने अर्को पार्टीको चोइस गर्दाखेरि उसलाई कम्फोर्टेबल चाहिँ राप्रपा र श्रम संस्कृति नै हुन्थ्यो। त्यो भए पनि राप्रपाले त्यस्तो खालको अफर पहिले नै मिडियामा दिएको हुनाले अनि यो नजिक हुने, तर त्यो नजिक हुँदाखेरि उहाँको एटिच्युड होइन रवि लामिछानेमा कस्तो खालको यो नेपालको यो सामाजिक जातीय कुराहरू पनि अलिकति यसमा शङ्का गर्ने ठाउँ आयो होइन।
हजुर।
कहीँ ऊ चाहिँ राप्रपाको नजिक अथवा राप्रपाको सहयोग लिएर जानेमा त्यसले भोलि हुने संविधान संशोधनको इस्युमा यो हिन्दू राज्य र राजतन्त्र फर्काउने पो हो कि होइन भन्ने खालको, ताकि त्यतातिर अझै पनि यो हिन्दू होइन तिर चाहिँ बढी यो नजिक देखिन्छ कि यो सङ्केत हो कि भन्ने खालको थियो भने बालेन शाहले चाहिँ अलिकति अहिलेको परिस्थितिमा त्योबाट मुक्त भएर एउटा उसले के गर्ने जनजाति एउटा जातीय जातीय समीकरण हैन मिलाउने खालले उसले हर्क साम्पाङको जुन श्रम संस्कृति पार्टी हो त्यो भनेको त्यहाँ अलि राईहरूकै तीनजना राईहरू प्रत्यक्ष जितिएको छ र ऊ चाहिँ अलिकति धर्मनिरपेक्षता र हैन त्यसपछि यो सङ्घीयता यो जुन चाहिँ संविधानका आधारभूतहरूतिर प्रतिबद्ध भएको हुनाले अब बालेनले चाहिँ नि यी कुराहरूमा चाहिँ ऊ धेरै चलाउन चाहँदैन हैन। यो सामाजिक जुन एउटा ब्यालेन्स जस्तो डेभलप भएको छ र अलिकति जनजाति अथवा यो गैर ब्राह्मण हैन महत्त्व भएका अथवा गैर ब्राह्मण एजेन्डा भएका पार्टीहरूसँग बरु नजिक हुँदाखेरि उसलाई चाहिँ एउटा जनताको अब भनौँ न एउटा अनावश्यक रूपमा हिन्दू ब्राह्मणवाद यो राजतन्त्रको जुन डिबेट छ त्यसमा अनावश्यक रूपमा मुछिन हैन बाट जोगिन्छ कि भन्ने खालको सायद बालेनले त्यसरी सोचेर एउटा नयाँ कोर्स त्यो पुरानो जुन चाहिँ एजेन्डाहरू सबै फालेर नयाँ ढङ्गले जानुको लागि यो चाहिँ नि सङ्केत देखाएको हो कि भन्ने जस्तो चाहिँ नि देखिन्छ। हजुर,
यो चाहिँ परिपक्व नै डिसिजन जस्तो लाग्यो कि आकस्मिक जस्तो देखिन्छ सर?
मेरो विचारमा यो परिपक्व नै हो, किनभने यो त्यस्तो आकस्मिक त्यो एउटा रहर बहरले चोइस गर्ने विषय होइन। राप्रपाको साथ जाने कि यो श्रम संस्कृति पार्टीको साथ जाने, किनभने राप्रपाको जुन किसिमको मूल्य मान्यता छ र श्रम संस्कृति पार्टीको हर्क साम्पाङले भनिरहेको मूल्य मान्यता छ निकै फरक छ। त्यो के झन्डै 180 डिग्री फरक छ। राप्रपा र एउटा कुनामा एउटा कोणमा राप्रपा छ भने त्यसको ठिक अपोजिट कोणमा अहिले चाहिँ विद्यमान पार्टीहरूमा उसको स्पष्टता देखिन्छ चाहिँ यो हर्क साम्पाङको श्रम संस्कृति पार्टी हो। त्यसकारण दुईवटा एकदम अपोजिट दिशामा भएकोले उसलाई छान्ने कि उसले छान्नेले गर्दाखेरि रासोपाको चाहिँ ट्रेन्ड अथवा उसको झुकाव कतातिर छ होइन र बालेन सरकारको झुकाव कतातिर छ भन्ने खालको सङ्केत दिन्छ। त्यस कारण यो खालि सानो कुरा अथवा रहर बहरले भएको कुरा चाहिँ होइन, यो गम्भीर रूपमा नै उनीहरूको बिचमा भएको हो। र अब बालेनले चाहिँ नि त्यसमा आफ्नो भनौँ न पार्टीभित्र रवि लामिछानेलाई होइन मनायो भनौँ न कि त्यसको मतलब रासोपा चाहिँ कुन दिशातिर अब झुकाव लिने सम्भावना छ त भन्ने कुरामा म त अलिकति ढुक्क भएको छु कि राप्रपातिर गएको भए यसको सङ्केत चाहिँ नि फेरि पुरानो 47 साल नै होइन अथवा संवैधानिक राजतन्त्र हिन्दू राज्य ल्याउनेतिर नै ऊ बढी छ कि भन्ने थियो भने बालेनले चाहिँ ती कुराहरू सबै मेटेर ठिक छ। बालेनले फेरि अरू सङ्केत पनि दिएको छ। उसको जुन शपथ ग्रहणमा जुन ब्राह्मणहरूबाट होइन ऋचा के त्यो पाठ पढाउने शङ्ख फुक्ने, यसले गर्दाखेरि धार्मिक समुदायलाई पनि म त्यस्तो खालको एकदमै कम्युनिस्ट होइन होइन भन्ने खालको सङ्केत र फेरि बुद्धिस्टहरूमा लामाहरूलाई पनि त्यहाँ ल्याउँदाखेरि एउटा ब्यालेन्स, किनभने यो धार्मिक उसमा र बुद्धिस्ट र हिन्दूकै बढी द्वन्द्वमा उनीहरू सहभागी हुने हो, अरू अब क्रिस्चियन र मुस्लिम त यो साथ दिने मात्र हो होइन धर्मनिरपेक्षताको इस्युमा। तर उसले जुन सङ्केत देखायो त्यसका ऊ धर्मनिरपेक्षता भनेर एकदमै हिन्दू धर्मको विरोधी अथवा हिन्दू राज्य त्यो धार्मिक उसमा पनि ऊ चाहिँ लिबरल छ, तर यसको मतलब यो होइन कि हामी राप्रपासँग अब होइन पुरानो उसमा जाने खालको भनेर उसले देखाएन।
हजुर
त्यसमा एकदम बालेनको अलिकति सोच विचार पुगेकै एउटा परिपक्व डिसिजनै हो कि जस्तो लाग्छ।
सर, त अब जस्तो काठमाडौँको एउटा रैथाने समुदायको पनि हुनुहुन्छ, अब बालेनलाई मेयरका रूपमा पनि यहाँहरूले चुन्नु भएकै हो, अहिले प्रधानमन्त्रीका रूपमा चुनिएर आउनु भएको छ, कस्तो देखिन्छ बालेनको यो यात्रा?
हजुर हो।
मर्निङ सोज the day भनिन्छ नि सर।
अब काठमाडौँको जुन जनता भनेको नेवार भनौँ न, उनीहरू चाहिँ अब यहाँको भनौँ न 2000 3000 होइन किराँतकालदेखि निरन्तर रूपमा एक प्रकारको लिगासी बोकेकाहरू, उनीहरू चाहिँ सत्ताप्रति जहिले पनि अलिकति आलोचनात्मक हुन्छ, अलिक क्रिटिकल हुन्छ होइन, सत्ताको विरोधमै जान्छ।
हजुर
त्यस कारण चाहिँ ऊ यहाँ मेयरमा आउँदाखेरि पनि उसले धेरै धेरै भनौँ न प्रचार हुने खालको काम पनि गरे, नेवारहरू धेरैले आलोचना पनि गरे, किनभने घर जग्गामै त्यो डोजरहरू लगाएको पनि छ। तर चाहिँ के छ भन्दाखेरि यो अहिले सरकारमा आइसकेपछि चाहिँ मेयरको भन्दा अलिक फरक खालको उसले एक तह माथि उक्लेर आफ्नो पोजिसन चाहिँ अलि आफ्नो इमेज चाहिँ देखाएको जस्तो लाग्यो। किन उसले एउटा के देखायो भन्दाखेरि ठिक छ त्यसको प्रयोग चाहिँ मेयर हुँदाखेरि उसले सङ्केत दियो, ऊ चाहिँ नै एकदम अडान लिने खालको होइन, त्यति फ्लेक्सिबल होइन, ऊ धेरै बाहिरको चाहिँ अनेक अनावश्यक त्यो भनौँ न बिचौलियाहरूबाट प्रभावित नहुने होइन, आफ्नो एउटा निर्णय लिएपछि त्यो गरी छाड्ने भन्ने खाल अलिक जिद्दी। अब नेवारहरूको उसमा चाहिँ त्यो जिद्दीमा नेवारहरूले सपोर्ट गर्नेहरू पनि छन्, तर सत्तामा जो छ उसको विरोधी खालको माइन्डसेट नेवारहरूको हुन्छ, त्यस कारण त्यो उनीहरू आलोचना गरिरहन्छन्। त्यो हिसाबले अलिकति मेयरप्रति नेवारहरू अलिक क्रिटिकल थियो। तर अहिले आएर पनि सत्तामा जो छ त्यो नेवारहरूको अलिकति त्यसको क्रिटिकल हेर्ने नै छ। तर अहिले आएर चाहिँ नि त्यति धेरै गुनासो सुनिएको छैन नेवारमा, सुरु सुरुमा थियो।
हजुर।
तर उसले जुन किसिमले अहिले एउटा ठुल्ठुलो एक्सनहरू लियो होइन, पहिलेदेखि त्यो पहिलेका सरकारले नेग्लेक्ट गर्ने खालको इस्युजमा उसले, जस्तो अहिले तपाईँले भन्नुभयो नि त हर्क साम्पाङको होइन जनजाति पार्टीप्रति चाहिँ अलिकति उसले नजिक हुन खोजेको, झुकाव राखेको, र अरू पनि इस्युजहरू छन् होइन, जस्तो अहिले दलितको इस्युमा पनि होइन कुराहरू आयो।
हो,
त्यस कारण ऊ चाहिँ अलिकति समाजमा नयाँ किसिमको मापदण्ड र त्यो पुरानै धर्राबाट ऊ निक्लेर एउटा नयाँ खालको सामाजिक एउटा माइन्डसेट, एउटा साइकोलोजी निर्माण गरिरहेको हुनाले नेवारहरू अलिकति त्यसमा प्रभावित चाहिँ भएको छ। किन नेवारहरू अलिकति समानता र न्यायको पक्षमा जहिले पनि उभिरहेकै हुन्छ, उनीहरू चाहिँ परम्परावादी चाहिँ होइन।
सुशासनको जुन एउटा श्रृङ्खला सुरु गरे नि यो सरकारले, के भन्नुहुन्छ सर त्यसमा चाहिँ?
अब सुरु गरेकोमा त सबै नै खुसी सर, यो त गजबै भयो। किनभने यो मेन जुन 46 सालपछिदेखिको 30-35 वर्षको जुन शासन छ नि, नेपाली काङ्ग्रेस, एमाले, माओवादी होइन, मेनली यिनीहरूले राज्य चलाउँदाखेरि भ्रष्टाचार असाध्यै नै बढेको हो, अनि अकर्मण्यता पनि हो के। त्यसपछि एक्सन नलिने, अफिसहरूमा सरकारी कार्यालयमा जाँदाखेरि ढिला सुस्ती हुने, घुस खुवाउनु पर्ने, यो चाहिँ पञ्चायत व्यवस्थाभन्दा पनि अलिकति बढी भइसकेको थियो भ्रष्टाचारको केस। त्यसकारण जनताहरू वाक्क दिक्क नै थिए। त्यसकारण यो जुन चाहिँ अकस्मात यो झन्डै झन्डै यो पहिले पहिले हुन्छ नि कोट पर्व भने जस्तै यो जुन चाहिँ 23-24 गतेको भदौको होइन, त्यो घटना चाहिँ एक दिन एक रातमा चाहिँ त्यत्रो परिवर्तन आएको चिजबाट मान्छेहरू अचम्भित पनि थिए।
हजुर।
र यो नयाँ परिवेशमा अहिले जुन किसिमको एक्सनहरू लिए होइन, केही भ्रष्टाचारका केसेसमा लिए, कोही चाहिँ नि मिसयुज अफ पावर भनौँ न पुरानो प्रधानमन्त्री र उनीहरू अब हुन त त्यसको कानुनी प्रक्रियामा उनीहरू छुटिरहेको छ होइन, तर पनि यो सरकारले एउटा आफ्नो इन्टेन्सन चाहिँ देखायो, हामी चाहिँ नि छोड्दैनौँ होइन।
हजुर।
अब त्यो त कानुनी र प्रशासनिक प्रक्रियामा छुट्ने कुराहरू अब बालेन र होइन गृहमन्त्रीले तैपनि उसले गर्यो नि त, गर्नुपर्ने कुराहरू त लगेर चुन्यो नि त केही न पनि 2 हप्ता।
हजुर।
त्यो आफै सङ्केतमा पनि मानिसहरू फेरि चित्त बुझाउने खालको छ कि ए गर्न त गर्दो रहेछ, यो सक्ने रहेछ, यो चाहिँ यो अलमल्ले नै रहेनछ, यसले एक्सन त लियो। किन केही अरू के अरे यो उद्योगपतिहरूलाई पनि होइन व्यापारीहरूलाई पनि समात्यो, बिचौलियाहरू पनि समातेको छ।
बिचौलियाहरू पनि छन्।
यो हिसाबले चाहिँ केही गर्ला भनेर मान्छेहरू चाहिँ अलिकति आशित छ। र अलिकति फेरि सुधार पनि तुरन्तै भएको छ नि त। अस्ति मात्र एकजना मेरो भतिजोको चाहिँ पासपोर्ट लिन जाँदाखेरि मेरो त 4 घन्टामा पासपोर्ट निक्ल्यो भनेर दङ्ग भएर आएको थियो। अब कुनै के साँच्चै पहिला पासपोर्टहरू लिनलाई तपाईँको कति होइन हप्तौँ लाग्थ्यो भने अहिले चाहिँ पासपोर्ट चाहिँ निक्ल्यो तुरन्तै भन्ने खालको।
हजुर।
अब यी नै हो नि त होइन।
हजुर।
अब ड्राइभर लाइसेन्स, पासपोर्ट, अब मालपोतहरूमा जग्गा किनबेचमा त्यहाँ चाहिँ बिचौलियाहरूलाई पैसा नखुवाइकन काम नबन्ने, यी कुराहरूमा सुधार हुने सामान्य जनताको आवश्यकता यिनीहरू नै हो नि त होइन। त्यसकारण यो भएको छ, त्यसकारण समर्थन चाहिँ देखिएको छ। हजुर।
जस्तो सर पुराना दलहरू काङ्ग्रेस, एमाले, माओवादी भनौँ अर्थात् नेकपाको जुन पोजिसन आएको छ, उहाँहरूको जुन यो अहिले जसरी उहाँहरू खस्किनु भएको छ, अब के छ त काङ्ग्रेस, एमाले, माओवादी सचिएर फेरि आउने सम्भावना छ कि होइन? रासपा अनि सँगसँगै अब यो श्रम संस्कृति लगायतका नयाँ पार्टीहरू चाहिँ अब स्थापित हुने, अर्थात् उहाँहरूले चाहिँ त्यो ठाउँ लिने अवस्था हो सर?
अब रासोपाको अब काम अहिले तुरन्तै त भन्न सकिन्न होइन, तर बालेनको सरकारले चाहिँ तदारुकता साथ जुन काम गरेको छ त्यसले पोजिटिभ छ। तर केही समयपछि चाहिँ त्यसले फेरि धेरै समस्याहरू त्यो पार्टीभित्रै समस्याहरू आउला कि भन्ने सङ्केत पनि आएको छ। किनभने एउटा सरकारले चाहिँ आफूले गर्यो, अब त्यसमा भनौँ न अदालत र अब प्रशासनिक निकायबाट फेरि उसलाई कतिको होइन समर्थन हुन्छ, उसले गर्न खोजेको गर्न सकेन भने त यो गर्न कोसिस गरे पनि गर्न नसकिने रहेछ भनेर अलिकति फेरि अब रासोपाभित्र चाहिँ नि जुन किसिमले बालेनले एसर्टिभली होइन, एउटा आक्रामक ढङ्गले आफ्नो टिम बनाउने, मन्त्रीहरू राख्ने, यी कुराहरूमा पार्टीभित्र चाहिँ नि केही समस्याहरू आउन सक्छ कि होइन।
हजुर।
हुन त पार्टीका मेन मेन मान्छेहरू त मन्त्रीमा छन् होइन, मेजर अब 5-6 जना त रासोपाको मेन पुरानै मेन स्ट्रिमकै सिनियर नेताहरू नै छन्। तर पनि के छ भन्दाखेरि भोलि अलिकति सङ्केत चाहिने जुन हरेक चिजमा रवि लामिछाने र बालेन शाहको बिचमा होइन चोइस, मतलब यो लिने कि त्यो लिने भन्ने विषयमा उनीहरूको अलिअलि भनौँ न बहस हुने खालको वातावरण र अनि अलिकति यो अस्ति एउटा मन्त्रीलाई निकाल्दाखेरि पार्टीको अध्यक्षले चिठी लेखेर निकाल्न लगायो होइन, रासोपा पार्टीबाट फलानुको यस्तो यस्तो गुनासो आएको हुनाले त्यो मन्त्रीलाई कारवाही गरोस् भनेर बालेनले तुरन्तै कारवाही गर्यो र अर्को फेरि राखिदियो पनि होइन।
हो।
अब त्यो चिठी लेखेर चाहिँ आफ्नै पार्टीको प्रधानमन्त्रीलाई यसरी चाहिँ नि चिठी लेख्नु एउटा पारदर्शिताको एउटा अर्को अभ्यास चाहिँ हो। भनेपछि पार्टी र सरकारको बिचमा पनि त्यो एक प्रकारको कुराकानीबाट मात्र नहुने रहेछ, एक प्रकारको लिखित रूपमा नै आफ्नो कुराहरू पोजिसनहरू राख्यो भन्दाखेरि यो सरकार चाहिँ नि रासोपाको भनौँ न आफ्नो कम्फोर्टेबल परिस्थिति चाहिँ देखिएन त्यहाँ। पहिले पहिले त त्यस्तो हुँदैन थियो नि, आफ्नै सरकारको प्रधानमन्त्रीलाई पार्टीले चिठी लेखेर कारवाही गर्न लगाउने भन्ने कुराहरू एउटा नौलो हो, राम्रो पनि हो होइन।
हजुर।
पार्टीले पनि एउटा भनौँ न सरकारको कहीँ गल्ती कमजोरी छ भने उसलाई पारदर्शी ढङ्गले नै त्यो एक्सन लिनलाई चाहिँ नि उसले आधार तयार गरिदियो।
हजुर।
यो एउटा नौलो कुरा हो, राम्रो कुरा हो होइन। तर यस्तै कुराहरूमा पछि हरेक चिजमा पार्टीको चाहिँ नि होइन अध्यक्षले हरेक चिजमा इन्टरभेन गर्न थाल्यो, भनौँ न हस्तक्षेप गर्न थाल्यो भने चाहिँ नि फेरि अब बालेनले एक प्रकारको आफ्नो काम गर्ने कुरामा ठाउँ ठाउँमा अड्कनहरू, ठाउँ ठाउँमा अवरोधहरू आए जस्तो खालको फिल भयो भने अब यो फेरि बालेन पनि इमोसनलै मान्छे जस्तो देखिन्छ होइन, एउटा कलाकार मानसिकता भएको। उता रवि लामिछानेलाई पनि अलिकति निकै उसको जुन चाहिँ समस्याहरू छन् नि होइन, त्यसले गर्दाखेरि ऊ एउटा भायबल पार्टीको चाहिँ नि राष्ट्रको नेताको रूपमा इस्टाब्लिस हुन चाहन्छ।
हजुर हजुर।
ऊ चाहिँ पछाडि ब्याकग्राउन्डमा मात्र बस्न चाहिँ नखोज्ने रहेछ होइन, किन उहाँ चाहिँ आफ्नो ढङ्गले आफ्नो पोजिसन क्लियर गराउनलाई पार्टीलाई पनि दबाब देला कि त्यो भयो भने चाहिँ त्यहाँभित्र फेरि दुईवटा मूल्य मान्यताहरूको क्लास भएर खतरा हुनसक्छ कि भन्ने खालको एउटा सङ्केत चाहिँ देखिन्छ।
सर, जस्तो यो सरकार बन्दै गर्दाखेरि अर्थात् बालेनजीहरूलाई हिजोदेखि नै लाग्ने आरोप चाहिँ प्रो वेस्ट हो भन्ने उहाँहरूको जुन चाहिँ आरोप खेपिराख्नु भएको छ।
जी जी जी
अब यो फ्री टिबेटको मामला पनि उहाँहरूसँग जोडेर आउने गर्छन्। यी कुराहरू खालि आक्षेप मात्र हुन् कि यसमा केही शङ्का गर्नुपर्ने ठाउँ छ सर?
यो एउटा भनौँ न नेपालको यो एउटा रेगुलर एउटा नियमित राजनीतिक मुद्दा हो होइन, एउटा पोजिसन हो, इस्यु हो यो।
हजुर।
किनभने नेपाल चीन र भारतको बिचमा छ भनेपछि तिनीहरूको चाहिँ नि पोजिसनमा नेपालको चाहिँ नेपालले कस्तो खालको पोजिसन लिन्छ भन्ने कुराहरूको धेरै प्रभाव पर्छ। अब यसमा चाहिँ पहिलेको जुन ओलीको सरकारले चाहिँ नि भारतलाई चिढायो, भारत चिड्यो भनौँ न हरेक कारण, जस्तो चुच्चे नक्सादेखि लिएर अरू अरू काममा पनि यो भूकम्पको समयमा होइन भारतको सहयोग त्यति नभएपछि चीनसँग धेरै एग्रिमेन्टहरू गर्यो, त्यो कार्यान्वयन भएको छैन, तर बढी चीनतिर ओरिएन्ट भयो। अब त्यसकारण चाहिँ नि यो अब शङ्का गर्ने ठाउँ छ कि यो अमेरिका र इन्डियाले चाहिँ नि मन नपराएको भयो ओलीको सरकार होइन। त्यसकारण त्यसलाई रिजाइम चेन्ज भनेर ट्रम्पले भनिरहन्छ नि, जहिले पनि उसको चाहिँ अहिलेको नयाँ ट्रम्पको एप्रोच के रहेछ भने उसले चित्त बुझेन भने रिजाइम चेन्ज गर्ने, त्यसको सरकार बदलिदिने।
हो
इरानमा त्यही कोसिस गर्यो तर भएन होइन।
हो।
त्यस कारण चाहिँ यहाँ चाहिँ सजिलोसित एक रातको चाहिँ नि घरगुरोमा रिजाइम चेन्ज गरिदियो। अब त्यो गर्नेमा चाहिँ नि बाहिरको फ्याक्टर कतिको छ भन्ने कुराहरूमा उनीहरूले इन्डिया र अमेरिकाले नरुचाएको रिजाइम थियो ओलीको रिजाइम होइन। त्यस कारण त्यसलाई हटाइसकेपछि अटोमेटिकली यो जुन चाहिँ आएको छ यसलाई चाहिँ अब अमेरिका र भारतले आफ्नो बनाउन खोज्ने स्वाभाविक भयो। अब चीन अलिकति शङ्का र सतर्क हुनुपर्ने स्थिति चाहिँ भयो र सतर्क भएको पनि जस्तो देखिन्छ। किन भन्दाखेरि अहिले अमेरिकाको ट्रम्पको जुन पोलिसी छ वो वर्ल्ड वाइड उसमा चाहिँ हरेक ठाउँमा ऊ पसेको छ होइन। त्यस कारण नेपालको पनि एउटा एजेन्डा छ, किनभने उसको त्यो आउने बित्तिकै त्यो विभिन्न देशमा दिइरहेको अनुदानलाई उसले कट्यो नि, नेपालको पनि दुई तिनवटामा यो Nepal one of the most corrupt country भनेर पनि उसले भन्यो होइन। उसलाई यो कुराहरू किन दिने, उसलाई चाहिँदै चाहिँदैन। इलेक्सन गर्नको लागि इलेक्सनमा एजुकेसन गर्नलाई फन्ड दिनु, यस्तो पनि वाइआर प्रोजेक्टहरू यहाँ चलाइरहेछ, काट भनेर काट्न लगाएको छ। त्यस कारण उसले चाहिँ नेपाल पनि उसको एउटा आँखा लागेको ठाउँ भन्ने कुराहरूको सङ्केत चाहिँ दिन्छ। अब त्यसमा चाहिँ ट्रेडिसनली चाइनाको जुन चाहिँ कार्डमा अहिले ट्रम्प निकै सेन्सिटिभ छ होइन, चाइनालाई जसरी भए पनि उसलाई एकदम खुम्च्याउने उसको स्ट्राटेजी छ। त्यो स्ट्राटेजीमा टिबेट चाहिँ नै एउटा महत्त्वपूर्ण, किन उसलाई अब यता प्यासिफिक ओसनबाट अब जापान, कोरिया, ताइवान भए तापनि त्यो ट्रेडिसनल ढङ्गले मात्र त्यो जान सक्ने, ऊ चाहिँ नयाँ ढङ्गले जाने, जस्तो अहिले इरानमा जुन किसिमले गयो तर हुन त सफल हुन सकेन, तर ऊ त्यसरी घुस्नको चाहिँ नेपाल चाहिँ टिबेटको इस्युमा नेपाल नै सबैभन्दा अमेरिकालाई खेल्नको लागि भायबल स्पेस चाहिँ यही हो। इन्डियाबाट पनि सम्भव छैन, पाकिस्तानबाट पनि सम्भव छैन होइन चाइनासँग ऊ गर्नलाई। र अलिकति सानो र आफ्नै स्ट्यान्ड लिन नसक्ने नेपाल होइन भएको हुनाले र अब इन्डिया पनि अलिकति नेपालसँग रिसाएको हुनाले इन्डियाले चाहिँ नि खेल्दैन चाइनासँग टिबेट कार्ड होइन, चाहे तापनि ऊ खेल्न सक्दैन। तर नेपाल चाहिँ पहिले पनि एउटा खाम्पा विद्रोह पनि भइसकेको होइन अमेरिकनकै इनिसिएटिभमा, त्यस कारण चाहिँ उसले उसको मेमोरीमा अमेरिकाको लागि चाहिँ नेपाल एउटा चिनको मामलामा चाहिँ एउटा प्रायोरिटी कन्ट्री हो, स्ट्राटेजिक कन्ट्री चाहिँ हो। त्यस कारण चाहिँ नै अब यसमा फेरि के हो भन्दाखेरि अस्तिको आन्दोलनपछि सुशीला कार्कीलाई त्यस आन्दोलनमा फेरि यो टिबेटन होइन
Original blood.
Tibetan original blood भन्ने त्यो भनेको टिबेटन एक्टिभिस्टहरू नै हो होइन, टिबेट इस्युका एक्टिभिस्टहरूले चाहिँ नि अस्तिको त्यो आगजनीमा अथवा यो जुन चाहिँ 24-23 मा देखिने गरिकन नि होइन त्यो ठुल्ठुलो मोटरसाइकल साइलेन्सर निकालेर पड्काएर चाहिँ नि यहाँ अलिकति न भयावह स्थिति सृजना गर्नेमा उनीहरूको त्यो देखियो पनि होइन। अब त्यो त सबै ठाउँमा अहिले रेकर्डेड नै छ। त्यसै उनीहरूको फेरि फ्री टिबेटको एजेन्डा नै हो। अब उनीहरू त्यो आयो र त्यसपछि सुशीला कार्कीको सरकारलाई दलाई लामाले पनि बधाई दियो र त्यसको टिबेटको चाहिँ एक्जाइल गभर्मेन्टको प्राइम मिनिस्टरले पनि दियो होइन। र अहिले फेरि बालेनको प्रधानमन्त्री भइसकेपछि पनि टिबेटको सरकारबाट उसलाई बधाई आयो। यो चाहिँ अहिलेसम्म इतिहासमा नभएको हुनाले टिबेटले यसलाई चाहिँ नि सेन्सिटिभली लिएको देखिन्छ होइन। यहाँभित्र उसले चाहिँ रिलेसन टिबेटको प्रेजेन्स देखाउन चाहिँ खोजिरहेको छ। अब त्यसको टिबेटको प्रेजेन्स भनेको त्यसलाई ब्याकिङ गर्ने त अमेरिका नै हो, युएसए नै हो। अब अमेरिकाको त यसको भास्ट त्यो उसको टेन्टाकल्सहरू जताततै त फैलेकै हुन्छ। अब इन्डिया पनि रिसाएको थियो पहिले, त्यसका इन्डियाको पनि इन्ट्रेस्ट छ नेपालमा, स्पेसली यो हिन्दू र फेरि बोर्डर इस्युजमा होइन, चुच्चे नक्साको इस्यु भयो या हिन्दू राज्यको इस्यु भयो, त्यसमा इन्डियाको अहिले बीजेपीको सरकार अथवा मोदीको चाहिँ नि केही स्टेकहरू छ, उसलाई अलिकति घाउ लागेको जस्तो छ नेपालबाट। ऊ आहत फिलिङ, एउटा आहतको चाहिँ नि होइन फिलिङमा छ ऊ। त्यस कारण चाहिँ नि यो अमेरिका र इन्डियाको इन्ट्रेस्ट चाहिँ यहाँ यो बालेन सरकारले प्रभावित गर्न खोज्छ पनि। अब त्यसमा चाहिँ नि बालेन सरकारको पनि उसले कतिको अब डिप्लोमेटिक होइन जियोपोलिटिकल्ली ऊ कसरी ब्यालेन्स राख्छ या ऊ चाहिँ नि पहिलेदेखि नै त्यसबाट मोटिभेटेड हो कि होइन। यो जुन चाहिँ ओली सरकार फ्याँक्नुमा चाहिँ नि यी तत्त्वहरूको भूमिका त इन्डिरेक्टली देखिन्छ नै, किन उनीहरूले रिजाइम चेन्ज गर्न खोजेकै हो। अब त्यो चाहिँ यसरी विभिन्न घटनाबाट भयो, त्यस कारण चाहिँ यसमा बाहिरको इन्ट्रेस्ट चाहिँ नभएको होइन छ, टिबेट इस्यु पनि छ जस्तो लाग्छ। हजुर, त्यो एउटा त्यो सङ्केतबाट अब उनीहरू फेरि यति गरिसकेपछि चुप लाग्ने त कुरा छैन, यतिको त यहाँसम्म ल्याइसक्यो उनीहरूले होइन, यो यहाँसम्म ल्याइपुर्याउनुमा उनीहरूको पनि आफ्नो मेहनत लागेको भन्ने कुरा त देखियो। देखो उनीहरूले अब यसलाई फेरि यहाँसम्म सफलतापूर्वक ल्यायो, यहाँबाट अब अगाडि जम्प गर्ने एजेन्डाहरू पनि ल्याउँछ होला उनीहरूले। हजुर
जस्तो दलाई लामाकै प्रसङ्ग पनि छ नि, अहिलेका 14औं दलाई लामा चाहिँ निकै अब बुढो भइसक्नु भएको छ, उहाँका उत्तराधिकारी घोषणा गर्ने कुरा र त्यसलाई त्यो उत्तराधिकारी चाहिँ नेपालमै घोषणा गर्ने लगायतका कुराहरू पनि सुन्नमा आइन्छ, त्यो कति व्यवहारिक हो कि के छ यसको सर?
हजुर हो। अब त्यो चाहिँ नि बाहिर आएको सुन्नमा आएकै कुरा मात्र हो होइन, तर अब के सुन्नमा आयो भन्दाखेरि अब दलाई लामा बुढो भइसक्नुभयो होइन, त्यस कारण चाहिँ उहाँ बितिसकेपछि फेरि अर्को दलाई लामा चाहिँ नि होइन पुनर्जन्म को चाहिँ उहाँहरूको ट्रेन्ड छ।
हजुर।
अब त्यसपछि त्यहाँ के आयो भन्दाखेरि अलिअलि यो विभिन्न मिडियाहरूमा आएकोमा चाहिँ अब उहाँको चाहिँ नि अर्को रिइन्कार्नेसन होइन, त्यो चाहिँ नि एउटा डेमोक्रेटिक कन्ट्री, एसियाको डेमोक्रेटिक कन्ट्रीमै हुन्छ, नेपालै भनेर चाहिँ नि त्यो चाहिँ टोकेर भनेको देखिँदैन। अब एसियामा डेमोक्रेटिक कन्ट्रीमा अब अर्को दलाई लामा होइन उत्पन्न हुन्छ अथवा जन्म हुन्छ, पुनर्जन्म हुन्छ भनेपछि अब इन्डिया डेफिनेटली होइन होला, किनभने इन्डियामा त्यति साह्रो इन्डियाले त्यो इन्डियाको गभर्मेन्टले त्यति साह्रो त्यो लिने त्यतिको भ्यालु हुँदैन, मुस्लिम कन्ट्रिजमा हुँदैन होइन। अब बुद्धिस्ट कन्ट्रिजमा के चाहिँ नि South East Asia, Thailand, Burma होइन, क्याम्पुचिया, लाओस, भियतनामतिर हुने भयो। तर त्यहाँ पनि उनीहरू चाहिँ दलाई लामाको राजनीति यो चिनको ल्हासाको भन्दा अलिक टाढा छ, उनीहरूको त्यति साह्रो स्टेकहरू देखिँदैन। अब कि चाहिँ भुटान, अब आयो श्रीलङ्का, नेपाल र भुटान। अब श्रीलङ्का पनि यति टाढा छ कि त्यो टिबेटको उनीहरूको टिबेटै हो, टिबेटलाई फर्काउने नै हो दलाई लामाको होइन यो जति पनि भइरहेको कुराहरू। त्यस कारण टिबेट कि भुटान हुनु पर्यो कि नेपाल हुनु पर्यो सम्भावना। अब भुटान पनि सानो र अलरेडी त्यो एउटा बुद्धिस्ट कन्ट्री भएको हुनाले त्यसको स्कोप फेरि इन्डियाले उसलाई उसको चाहिँ नै भनौँ न एक प्रकारको उसको फरेन पोलिसी होइन, रक्षा सबै कुराहरू इन्डियाले कन्ट्रोल गर्ने हुनाले त्यस कारण सम्भावना अलिक खुकुलो, अलि डेमोक्रेटिक भनेपछि त नेपालै हो। अब भुटानलाई अब डेमोक्रेटिक कन्ट्री पनि भन्ने कि नभन्ने भन्ने कुरा पनि आउँछ होइन।
हजुर।
त्यहाँ एउटा राजा भएको ठाउँमा फेरि राजाको पोजिसनसँग क्लास पनि हुनसक्छ दलाई लामा त्यहाँ गएपछि। त्यस कारण अब यहाँ त एउटा खुला ओपन छ, अब यहाँ त यस्तो खालको रिजाइम चेन्ज हुने ठाउँमा यहाँ स्पेस चाहिँ क्रिएट हुनसक्छ। त्यो क्रिएट हुनलाई ऊ आफै त होइन, उही अमेरिका र इन्डियाकै सपोर्ट चाहिँ हुनुपर्ने हुन्छ। अब त्यसमा मोस्टली अमेरिकाले नै रोल खेल्नुपर्ने हुन्छ। अब अमेरिकाको रोल किन टिबेटसँगको इस्युमा छ भन्दाखेरि यो टिबेटबाट दलाई लामा भागेर आउँदाखेरि, टिबेटनहरू भागेर आउँदाखेरि अमेरिकालाई चाहिँ नेपालमा रेफ्युजिजहरूको लागि चाहिँ नि एउटा एग्रिमेन्ट अथवा एउटा मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ नेपाल गभर्मेन्टसँग बनाएको छ, ताकि उनीहरूलाई यहाँ चाहिँ बस्ने व्यवस्था। त्यस कारण यहाँ टिबेटनहरू क्याम्पहरू छ नि, रेफ्युजी क्याम्पहरू छ, अनि उनीहरूलाई यो स्विसले चाहिँ नि उनीहरूको रोजगारीलाई कार्पेट बुन्ने जस्तो जावलाखेलमा होइन एउटा सेन्टर छ, अब पोखरामा पनि छ। उनीहरूबाट उनीहरूको जीविका कसरी चलाउनु त ती टिबेटन शरणार्थीहरूलाई भन्दाखेरि युरोपको उसबाट स्विजरल्यान्डले बढी रोल खेल्यो। स्विसले चाहिँ नि तिनीहरूलाई कार्पेट बुन्न लगाएर ती कार्पेटहरू सबै चाहिँ नि अब जर्मन, स्विजरल्यान्डमा, फ्रान्सतिर यसको मार्केटिङ भयो।
हजुर।
र त्यो मार्केटमा चाहिँ पछि फेरि नेपालले चाहिँ नि यो चाइल्ड लेबरको केस आएपछि जर्मनले रोकिदियो, तर पनि टिबेटनहरूको रेफ्युजीहरूले बुनेको कार्पेट चाहिँ अझै पनि मार्केट चाहिँ छ होइन। अब त्यसमा चाहिँ त्यसको चाहिँ नि लेगल कभरअप चाहिँ अमेरिकाले चाहिँ त्यस कारण उनीहरू त्यो रेफ्युजीहरूलाई यहाँ के भयो भने अमेरिका तुरन्तै अमेरिकाले रियाक्ट गरिहाल्छ। र साथसाथै त्यो खम्पा विद्रोह भनेको त अमेरिकाले नै स्पोन्सर गरेको हो, ताकि टिबेटलाई त्यति बेला नै अब नेपालको अप्पर मुस्ताङबाट नै होइन ती घटनाहरू भएको हुनाले अमेरिकाले त्यो त्यस बेला त्यसले कोसिस गरिरहन्छ, सफल नभए तापनि उसले कोसिस गरिरहन्छ। त्यस कारण यो दलाई लामाको रिइन्कार्नेसन अथवा अहिले लद्दाखबाट चाहिँ नि नेपालमा होइन त्यो सेन्टर क्रिएट हुन्छ कि भन्ने कुरामा हुन पनि सक्छ भन्ने कुराको चाहिँ धेरै कुराहरूको फ्याक्टरहरू हेर्दाखेरि त्यो सम्भावना पनि छ, तर सफल हुन्छ कि हुँदैन भन्ने कुरा अर्कै कुरा हो। अब यसमा चाहिँ अमेरिकाले चाहिँ नि त्यहाँ चाहिँ आफ्नो रोल चाहिँ खेल्न सक्छ।
हजुर। अमेरिकाले टिबेटियन इस्युलाई किन यति धेरै प्रिफरेन्स महत्त्व दिन्छ होला? के हो यसको खास गुदी कारण चाहिँ के हो सर?
मेन गुठी कारण चाहिँ नि वर्ल्डको जुन चाहिँ अर्डरमा होइन अहिले आएको चाइना र रुस हो उसको प्रतिद्वन्द्वीमा। अब रुस चाहिँ करिब करिब त्यति, किन युरोपमा त्यो रुस अगाडि जान सक्दैन। अब रुस चाहिँ बाहिर फैलिने ठाउँ पनि छैन। अब चाइनालाई त अलरेडी ऊ आफ्नो आलाई छँदैछ, यता अब पाकिस्तान, अफगानिस्तान, अफगानिस्तानमा कोसिस गर्यो सफल भएन रुस होइन। अब पाकिस्तानसँग ठिक छ, एउटा नर्मल रिलेसनमा छ। यता अब यो अरेबियन जुन मुस्लिम कन्ट्रिजतिर चाहिँ अहिले रुसभन्दा चाइना नै, रुस पनि छ त्यहाँ गइरहेको। त्यस कारण चाहिँ मेन च्यालेन्ज चाहिँ अहिले चाइनाको जुन चाहिँ अहिले जुन एक्सपान्सन भयो मार्केटहरू होइन वर्ल्डमा जताततै हुँदा हुँदा अब तपाईँको साउथ अमेरिका, अफ्रिकातिर पनि चाइनाको इन्ट्रेस्ट बढ्दै अमेरिकालाई खुम्च्याउँदै लग्यो। हुँदा हुँदा अब चाइना र रुसको लिडरसिपमा उसको डलर डिडलराइजेसन होइन, डलरलाई उ गरेर ब्रिक्सको कन्सेप्ट ल्यायो नि, ताकि उनीहरूले आफ्नो नेसनल करेन्सिजहरूलाई चाहिँ नि वर्ल्ड इन्टरनेसनल करेन्सीमा आफ्नो आफ्नो नेसनल करेन्सी नै डाइरेक्टली एक्सचेन्जेबल गर्ने भनेपछि त अमेरिका त करिब करिब होइन, त्यो त अमेरिकाको जुन एउटा हाइकम थियो नि, त्यो त घट्ने भयो, अमेरिकाको घाटा हुने भयो, अमेरिका कोल्याप्स हुने परिस्थिति छ उसको इकोनोमी, होइन।
हो। हजुर।
त्यस कारण चाहिँ उसलाई च्यालेन्ज भनेको अहिले चाइना नै हो। रुस त्यति एक्सपेन्सिभ छैन, रुसको छ, उसको मिसाइल सिसाइलहरूको मार्केट चाहिँ छ, तर चाइनाले जुन चाहिँ म्यानुफ्याक्चरिङ, अब यो अहिलेको इलेक्ट्रोनिक्स, एआई, यी सबै नयाँ मार्केटहरू चाइनाले लिएको छ, अमेरिकाले भन्दा पनि अगाडि गइसकेको छ।
हजुर।
इभन गाडीहरू, होइन, इलोन मस्कको टेस्ला भन्दा पनि तपाईँको यो बिवाइडी, होइन, चाइनाको चाहिँ वर्ल्ड पिटेको छ। यी शङ्काले गर्दाखेरि चाइनालाई कसरी रोक्ने, होइन, अथवा चाइनालाई कसरी खुम्च्याउने भन्ने उसमा गर्दाखेरि त्यसलाई खुम्च्याउन सक्ने भनेको टिबेट इस्यु नै एउटा बाँकी छ। अब त्यो ताइवान इस्यु छ, ताइवान यति सानो छ कि तपाईँको त्यहाँबाट चिनलाई च्यालेन्ज गर्न त्यति सम्भव छैन। अब जापान र साउथ कोरिया त्यति रिस्क लिँदैन, उसले चाहिँ एउटा ठिकै छ, चाइनाले उसलाई फेरि अब उसलाई चाहिँ नि भनौँ न उसलाई दबाब नदियोस्, दमन नगरोस् भन्ने मात्र चाहन्छ। स्ट्याटस कोमा जापान, कोरिया चाइनासँग पनि कम्फोर्टेबल उसमा बस्न चाहन्छ। भनेपछि अब चाइनासँग जान सक्ने एरिया भनेको अलिकति भनौँ न डिस्प्युटेड एरिया, होइन, झगडा मुद्दा भएको ठाउँ भनेको टिबेट एउटा बाँकी छ। किन टिबेट त पहिले फ्री कन्ट्री पनि थियो नि त, चाइना लिनुभन्दा अगाडि केही 50 वर्ष अगाडिसम्म त, 50-100 वर्ष अगाडिसम्म त टिबेट फ्री कन्ट्री नै थियो।
हो।
नेपाल र अब टिबेटको चाहिँ लिच्छवीकालीन, ठकुरीकालीन, मल्लकालीनको चाहिँ त्यहाँको व्यापार, अझ नेपालले चाहिँ बढी त्यहाँ एडमिनिस्ट्रेटिभ पावर समेत पनि एक्सर्साइज गर्थ्यो, होइन। टिबेटमा चाहिँ नेपालले समेत पनि आफ्नो प्रशासनिक दखल गर्थ्यो। त्यस कारण एउटा स्वतन्त्र कन्ट्रीलाई चाहिँ अब चाइनाले क्याप्चर गरिहाल्यो, होइन। अब त्यस कारण त्यहाँ त डिस्प्युटेड त छ नि त अझै, होइन, त्यो चाहिँ एउटा विभाजित अथवा विवादास्पद त छ, टिबेटनहरूले त मान्दैन, होइन, ऊ चाइनिज भएको त छैन।
हो।
त्यस कारण उनीहरू चाहिँ नि बाहिर रेफ्युजीको रूपमा बाहिर एक्जाइल गभर्मेन्ट पनि दलाई लामाको छ। अब त्यसलाई चाहिँ नि ऊ आफै त सस्टेन गर्न सक्दैन। अब अमेरिकाको इन्ट्रेस्ट, यो दलाई लामाको इन्ट्रेस्ट र टिबेटको इस्युमा चाहिँ नि अमेरिकाको इन्ट्रेस्ट बढी छ। हुन त अहिले फेरि अहिले आएर नयाँ किसिमको कुराहरू आइरहेछ कि यो अमेरिकाले यस्तो जहाँ जहाँ द्वन्द्व बढाएको छ त्यहाँ चाहिँ मिनरल्सहरू छ, खानी छ, तेल छ, युरेनियम छ, त्यो क्याप्चर गर्नलाई भनेकोलाई मलाई त्यो चाहिँ नि प्राइमरी त्यो होइन, प्राइमरी चाहिँ नि जियोपोलिटिकल इस्यु नै हो। चाइनालाई चाहिँ डिस्टर्ब गरिदिने कि चाइनालाई इन्गेज गर्ने, चाइनालाई चाहिँ फैलिनबाट उसो आफैलाई चाहिँ नि समस्यामा पारिदिने र बाहिर जान नसक्ने स्थितिमा गराउनलाई टिबेट चाहिँ उसको लागि एउटा भनौँ स्ट्राटेजिक एउटा लोकेसन हो। अब टिबेटमा गडबड गराउनुको लागि चाहिँ नेपाल नै एउटा एक्सेस हो, एउटा होइन गेट हो।
जस्तो यो इरानमा जसरी अमेरिका अहिले चाहिँ अल्झिराखेको छ, उल्झिराखेको अवस्था छ होइन, इरान र अमेरिका बीच वार्ता भयो, त्यो पनि सफल भएन।
हजुर,
यसको दूरगामी असर हामीसम्म पनि आइपुग्ला नि त सर, जियो पोलिटिकलको कुरा गऱ्यौँ यदि।
जियोपोलिटिकल अब त्यो त मेन तेलको कारणले गर्दाखेरि हो। किनभने अब यो इरानको यो जुन चाहिँ पर्सियन गल्फ होइन, वरपर नै तेल खानेहरू छन्, Saudi Arabia, Oman, Qatar, Bahrain होइन, युएई, इरान आफै भयो, इराक भयो। अब त्यसपछि अलिकति उता गएपछि लिबिया यिनीहरू पनि छ। तर मेजर एउटा तेल बिक्री गर्ने, तेल चाहिँ जाने ठाउँ फेरि अब इरानको चाहिँ एउटा एडभान्टेजेस पोजिसन के छ भने त्यो पर्सियन गल्फको जुन चाहिँ बाहिर आउने मुख छ नि, हर्मुज भन्ने, त्यो ठाउँमा चाहिँ इरानले कन्ट्रोल गरिरहेको रहेछ होइन। नत्र चाहिँ के छ भन्दाखेरि अमेरिकाले जुन किसिमले सोचेको थियो त्यो भएन, अन्डर एस्टिमेट गरेको रहेछ इरानको शक्तिलाई होइन। तर इरानलाई फेरि भित्रबाट चाहिँ नि ब्याकिङ चाहिँ रुस र चाइनाको पनि होइन भएको हुनाले, किन इन्टेलिजेन्स चाहिँ चाइनाबाट आयो भन्छ, रुसबाट केही इक्विपमेन्ट्सहरू पनि त्यहाँबाट पुरानै किसिमको छ भन्छ। त्यस कारण चाहिँ नि हुन त अब इरानले जितेको भन्न मिल्दैन, इरानको त धेरै ठुलो ड्यामेज गरेको छ, अमेरिकाको त खासै ड्यामेज भएको छैन। तर उसको जुन चाहिँ उसको कन्ट्रोलमा थियो नि यो इरानका त्यहाँ त्यो पर्सियन गल्फका तेलको कन्ट्रोल थियो, त्यो तेलको कन्ट्रोलमा इरानले एउटा नयाँ स्ट्राटेजी, उसलाई चाइनाबाट पनि ब्याकिङ र रुसको पनि सायद सपोर्टले गर्दाखेरि उसले जहाँ जहाँ अमेरिकन क्याम्प्सहरू बसेको ठाउँ छ होइन, त्यहाँ त्यहाँ उसले हान्दाखेरि ट्रम्पले नसोचेको परिस्थिति सिर्जना भएर मात्र ऊ गरेको हो। तर अमेरिकाको खासै नोक्सान त भएको छैन, उसको त पुरानो त्यो हतियारहरू सबै एउटा स्टोरेज क्लियर गरे जस्तो मात्र, उसको त्यो पुरानो पुरानो हतियारहरू फ्याँकेको मात्र जस्तो देखिन्छ।
तर उसले भने जस्तो रेजिम चेन्ज त भएन नि इरानमा।
होइन, त्यो त उसले खोज्यो तर ऊ असफल भयो। तर अमेरिकाको चाहिँ अहिले कस्तो छ भने उसको ट्रेन्ड हेर्दाखेरि ऊ चाहिँ नि अहिले फेल भयो भनेर ऊ चाहिँ फेरि ब्याकअप भएर जाने खालको छैन जस्तो लाग्छ। जहाँ पनि ऊ चाहिँ लङ टर्ममा इन्गेज भएर बस्छ, किन उसँग अमेरिकाले अब ठुल्ठुलो हतियार त चलाएकै छैन नि अमेरिकाले। अहिले त सानोतिनो सानोतिनोहरू होइन डिस्टर्ब गर्ने खालको मात्र हो। अब इरानको बरु अब भण्डारको मूल मूल हतियारहरू निक्लन थाल्यो, त्यस कारण त्यो इरानसँग भएको हतियारहरू जति छन् त्यो 2-4 महिना अरू पनि इन्गेज गर्दै गर्दै गएर त्योसँग इरानसँग जुन चाहिँ मिसाइलहरू छ नि त्यसको स्टकै सकेपछि त अनि अमेरिकाले त्यसपछि अनि ऊ अमेरिकाको त आफ्नो हतियारहरू युजै गरेको छैन नि होइन। त्यो पुरानो 10-20 वर्ष पुरानो स्टक भएकोलाई त्यहाँ प्रयोग भएको जस्तो देखिन्छ। हुन त अहिले अब एक्साइटेड भएर चाहिँ नि इन्डियाको सोसियल मिडियामा पनि यताउता अमेरिका चाहिँ नि ऊ भयो भनेर भनिरहेको छ। तर अमेरिकाले चाहिँ खासै उसको धेरै त्यस्तो नोक्सानै भयो भन्ने खाल। तर तेलको यो जुन चाहिँ उसले गर्दाखेरि वर्ल्डमा चाहिँ अमेरिकाले अलिकति अप्ठ्यारो भयो, किनभने अब नेपालमा पनि आउने प्रभाव भनेको तेलकै कारणले हो होइन। अब तेल, अब यहीँ ग्यास, अब हाम्रो एलपी ग्यास अब सर्टेज भयो, अब पेट्रोल र डिजेलको भाउ बढिसक्यो होइन। त्यस कारण अहिले नै अब नेपालमा अहिले नै अब शनिबार मात्र होइन आइतबार पनि बिदा, अब त्यसको कारण त तेलै हो, त्यसरी आउँछ कि मेन चाहिँ तेलको कारणले यहाँसम्म आउँछ। हजुर,
एकदमै त्यही त सर, अब यो चाहिँ विश्व भूराजनीति एकदमै चाहिँ कठिन एउटा चाहिँ सङ्गीन मोडमा भएको अवस्थामा नेपालमा नयाँ प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाह आउनुभएको छ। उहाँमाथि जुन प्रो वेस्टको एउटा ट्याग छ, उहाँले एउटा नेपालको पञ्चशीलको आधारमा होइन सबै देशहरू बिच चाहिँ सम्बन्ध बनाउन का लागि उहाँलाई कतिको चुनौतीपूर्ण छ?
यो चाहिँ नि बालेनको सरकारको पछाडि अब भनौँ न इन्डिया र अमेरिकाको ब्याकिङ चाहिँ हुन्छ नै होइन। चिनले अग्रसरता लिएर ब्याकिङमा आउँदैन, किनभने चिन अझै क्लियर छैन होइन। बालेनप्रति चाहिँ नि जस्तो पहिले अब कम्युनिस्टहरूको अब 20औं 30औं 40औं वर्ष अगाडिदेखि होइन कम्युनिस्टको चाहिँ विचारधारामा लगाइरहेका यी पोलिटिकल पार्टिजहरूप्रति चिनको जुन जानकारी छ र कन्फिडेन्स छ, अब यो बालेनको अथवा रासोपाप्रति चिनको चाहिँ त्यति धेरै अन्डरस्ट्यान्डिङ छैन। अब चिनले नसोचेको पनि होला, रासोपा भनेको एउटा सानो हो, अहिले मेन यहाँको भनेको एमाले, कङ्ग्रेस र माओवादी नै हो भनेर चिनको त्यो हिसाबले क्यालकुलेसन गरिबसेको। अब त्यो सक्यो। अब यो एमाले, कङ्ग्रेस र माओवादीहरू तुरन्तै फेरि पावरमा आउन सक्ने क्षमता चाहिँ छैन। तर मेरो हिसाबमा चाहिँ यो जुन जियोपोलिटिकल फ्याक्टरले पनि बालेनको सरकारको चाहिँ नि ऊ दिन्छ होइन, यो आइदर यो बुस्ट भएर अगाडि जान्छ या यो फेरि त्यो चाहिँ मलाई लाग्छ 6 महिना बालेन सरकारले यही हिसाबले अहिले 6 महिना पपुलर नै हुनुपर्छ। किन नेपालीहरूले अलिकति पपुलारिटी चाहिँ चाहन्छ र अहिले जुन किसिमको एक्सनमा गएको छ, जुन किसिमको उसले एक्टिभिटिजहरू गरेको छ, धेरै गर्यो नि त यही 2 हप्तामा पनि होइन, उसले धेरै एजेन्डाहरू फालिसकेको छ, धेरै समितिहरू कति कति के के अब ऊहरू सन्तोष छन्।
हो, जस अहिले मानिसहरू सन्तुष्टै छन्।
अब पहिले पहिले कहिल्यै नगरिने कुराहरू कुरा मात्र गर्थेको भने अहिले यसले त ड्याङ ड्याङ गर्यो। अब यो स्पिडमा 6 महिना उसले सस्टेन गर्न सक्यो र पपुलारिटी कायम गर्न सक्यो भने चाहिँ टेकअप भयो। किन 6 महिना भनेको भने यो इरानको जुन चाहिँ अमेरिका, इरान, इजरायलको युद्ध छ त्यो धेरैले चाहिँ 6 महिनाको लागि 6 महिनासम्म यो जान्छ भन्ने खालको छ। त्यो चाहिँ नि सेटल भइसकेपछि त्यसपछि अमेरिका अलिकति फ्री हुन्छ। अमेरिका फ्री भएपछि उसको नेक्स्ट चाहिँ नि उसको इन्गेजमेन्ट चाहिँ टिबेट इस्युमा चाइना र यही नेपालमा हुन्छ जस्तो लाग्छ मलाई। त्यसकारण चाहिँ नि नेपालले चाहिँ नि अमेरिकालाई रोक्नु पनि सक्दैन होइन। अलरेडी त्यो भित्र अब अहिले एमसिसी के के भन्दै ऊ यहाँ होइन भित्र चाहिँ पसेकै छ। अब त्यो एकैचोटि बालेन आएपछि उसको त्यो खारेज गर्ने कुरा पनि आउँदैन, किन खारेज गर्नु, ऊ त झन् प्रो नै हो अलिकति होइन। अब चाइनाप्रति उसको कहिले पनि पहिलेदेखि चाइनाको सम्बन्ध पनि छैन रासोपाको अथवा बालेनको त छँदै छैन होइन।
हजुर,
त्यस कारण चाहिँ नि अब बढी भनेको बालेनलाई वरपर यताउता भनेको यो अमेरिका र इन्डिया नै हो। त्यस कारण यो 6 महिना चाहिँ नि बालेनले यतिकै अलिकति पपुलर भइरहनु पऱ्यो, यो एक्सनहरू लिइरहनु पऱ्यो, अलिकति सक्सेस रेट बढाउनु पऱ्यो। फेरि हरेक चिज लियो अर्को हप्तामा फेरि फेल भएर जस्तो अहिले यो ओली र जुन गृहमन्त्रीको कुराहरू यसरी 2 हप्तामै फासफुस होला भन्ने होइन नसोचेको थियो नि त।
लेखक।
सायद उनीहरूले अझै कारवाही होला भनेको, तर अलिकति त्यो कार्कीको जुन प्रतिवेदन चाहिँ अलिक कमजोर देखियो।
लेख्नु त लेख्यो, भावुकतामा धेरै कुरा लेख्यो, अलिकति बायस पनि देखियो। त्यसकारण त्यो कार्कीको जुन गौरीबहादुर कार्कीको प्रतिवेदन चाहिँ अलिकति डिस्क्रेडिट भएको छ, त्यसले आफ्नो चाहिँ नि ऊ चाहिँ विश्वसनीयता चाहिँ गुमाएको छ।
विश्वसनीयता गुमायो।
त्यसकारण त्यसको आधारमा मात्र अगाडि गएर पनि गाह्रो हुन्छ होइन। कोसिस त गरेको हो, ढ्याङ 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 गरेको, तर सबै ठाउँमा ब्याक नै भयो। उसले अब सिडिओलाई छोड्नु पर्यो होइन, प्रहरीलाई चाहिँ छुनै सकेन। फेरि त्यो बायसनेसमा उसले धेरै कुराहरू त्यहाँ चाहिँ नि 24को त कभरै भएन होइन। यस्तो जन्जालले गर्दाखेरि त्यसैको आधारमा मात्र बालेन चाहिँ अगाडि टेकअप गर्न सक्ला भन्ने आधार चाहिँ देखिँदैन। त्यस कारण चाहिँ बालेनले अब मेन चाहिँ सर्भिस डेलिभरी र सुशासन होइन, सर्भिस डेलिभरी भनेको सरकारी निकायहरूबाट हरेक चिजबाट चाहिँ फास्ट जनतालाई सेवा सुविधा पुर्याउन सक्नु पर्यो।
हजुर।
6 महिनासम्म यसले निरन्तर पाएर जुन पुरानो एउटा लाइसेन्स लिनलाई, पासपोर्ट लिनलाई, नागरिकता लिनलाई जुन महिनौ महिना वर्षौँ त्यो जुन चाहिँ झुलिनु पर्थ्यो नि, त्यो चिज चाहिँ चट्टै हटायो भने चाहिँ आम जनताको चाहिँ धेरै ठुलो समस्याहरू चाहिँ नि निक्लन्छ होइन। त्यसपछि अलिकति यो बिजनेसमा चाहिँ जुन होर्डिङ छ नि, महँगाइ हुने, यो मारवाडीहरूले अथवा बिजनेसम्यानहरूले सामानको चाहिँ नि होइन भाउ बढाउने, लुकाउने, यी कुराहरूमा पनि यो चाहिँ अलिकति डिफिकल्ट छ। यो नेक्स्ट चाहिँ उसले अर्को महिनासम्ममा यहाँ नेपालमा जुन चाहिँ सप्लाई जुन बजारलाई चाहिँ राम्रोसित चलाउन सक्यो भने जनतालाई सुविधा हुन्छ त्यसमा होइन। अब नेपालको प्रडक्ट्सहरूलाई चाहिँ नि यो बाहिरको इन्डियाबाट आएर जुन नेपालको प्रडक्ट्सहरूलाई चाहिँ नि होइन मार्केटमा गर्ने कुराहरू त्यसमा चाहिँ कन्ट्रोल गर्ने, नेपालको प्रडक्ट्स, नेपाली किसानको प्रडक्ट्सहरू अथवा नेपाली उद्योगपतिहरूको प्रडक्ट्सहरूलाई मार्केटमा चाहिँ उसले इन्डियाको प्रडक्ट्सलाई जुन किसिमको भनौँ न म्यानिपुलेसन गरेर बिचौलियाबाट होइन हाम्रो प्रडक्ट्सहरूलाई ब्याक गर्ने, उसको प्रडक्ट्सहरू यहाँ बेच्ने अथवा बजार चाहिँ उसले क्याप्चर गर्ने कुरा छ। त्यसमा केही काम गर्न सक्यो भने चाहिँ मेरो विचारमा 6 महिना यो टिक्यो र 6 महिनासम्म पपुलर भयो भने त्यसपछि अनि सक्यो, अगाडि जान्छ।
जस्तो बालेनका विषयमा जे जति प्रश्न उठे पनि राष्ट्रियताका सवालमा हिजो उनी चाहिँ मेयरै हुँदाखेरि ग्रेटर नेपालको नक्सादेखि लिएर हिन्दी सिनेमा ब्यान्डसम्मको एक किसिमको उहाँको त्यो देखिएको छ। राष्ट्रियताका सवालमा बालेनलाई शङ्का गर्ने ठाउँ छ सर?
राष्ट्रियताको सवालमा अहिले तुरन्तै अलिअलि आउँछ, तर एजेन्डा एउटा ब्याकलग भन्छ नि, ब्याक बर्डरमा राखेको चाहिँ यो मान्छे यस्तो छ, तर त्यसको टेस्टिङ चाहिँ अर्को वर्ष, एक वर्ष लाग्छ। यो उसले 6 महिनामा जुन चाहिँ यहाँ नेपालको जुन प्रशासनिक झैझमेलाहरू सघाउने, जनतालाई चाहिँ सेवा सुविधाहरू पुर्याउन सकेपछि अर्को चाहिँ फेरि नेसनालिटीको क्वेसन चाहिँ आउँछ। जियोपोल इन्डियासँगको चाहिँ धेरै इस्यु छ। अहिले नै अब मन्त्रीहरू इन्डिया जान थाल्यो होइन, बालेनलाई पनि बोलाएको छ।
हो।
मेन चाहिँ समस्या इन्डियासँगको छ होइन, यो चाइना र अमेरिकासँग होइन, युरोपसँग होइन, नेपाल र इन्डियाको धेरै बल्झिएको इस्युजमा राष्ट्रियता चाहिँ डिफाइन हुन्छ। राष्ट्रिय चाहिँ उसको राष्ट्रियता परिभाषित हुने चाहिँ इन्डियासँगको इस्युजहरूमा मात्र छ। त्यो ग्रेटर नेपालको भनेको उस काउन्टर टु उसको इन्डियाको अखण्ड भारतको जुन चाहिँ नक्सा निकाल्यो नि उसले, नयाँ उसको संसद भवन उद्घाटन गर्दाखेरि उसले त्यहाँ एउटा नक्सा राख्यो, त्यसमा नेपालको भूभाग पनि क्याप्चर गरेर उसले अखण्ड भारत भन्यो, त्यसको काउन्टरमा ग्रेटर नेपाल आयो।
हो।
अब यो ग्रेटर नेपालको इस्यु चाहिँ अहिले निक्लेको छ, मान्छेहरूले चाहिँ अब याद गर्न थाल्यो होइन, किन चुचे नक्साको पनि इस्यु, त्यो अलि जटिल नक्सा इस्यु छ। तर इन्डियासँग चाहिँ नि अब डिलमा चाहिँ ऊ मेरो विचारमा उसले कम्प्रोमाइज गर्छ जस्तो लाग्छ, इन्डियासँग कन्फ्रन्टेसनमा जाँदैन, किन उसलाई त इन्डिया र अमेरिकाको सपोर्टमै ऊ सरकार चलाउनु छ। यो एउटा प्रोपोगन्डा, एउटा पोलिटिकल उसमा भोटिङ राजनीतिमा आउने विषयहरू हुन्। जस्तो हर्क साम्पाङले पनि त अस्ति भन्यो नि, मैले कहाँ त्यस बेला गरेको कुराहरू त्यो चाहिँ मैले त चुनावको कुराहरू हो, अहिले त म गम्भीर भएर चाहिँ नि होइन त्यस्तै जस्तो लाग्छ यो।
एमसीसी खारेज। जस्तो बालेनको एउटा भनाइ चर्चित छ क्या सर?
तर एक वर्षपछि चाहिँ यो नेसनालिटीको जुन बोर्डरको इस्युजहरू, इन्डियासँगको जुन द्वन्द्व भइरहेका इस्युजहरूमा त्यो चाहिँ फेरि इन्गेज चाहिँ हुनैपर्छ। त्यसले अब कसरी ट्याकल गर्छ त्यसमा डिपेन्ड गर्छ।
जस्तो बालेनले आफूलाई चाहिँ जन्मजात हिन्दू र बौद्ध हुँ भन्ने हिसाबले सगर्व बताएका छन्, यसको मिनिङ के हो डाक्टर साहब?
यसको मिनिङ के छ भन्दाखेरि नेपालमा जुन किसिमको राज्यहरू चल्यो नि हजारौँ वर्षदेखि, एक प्रकारको धार्मिक उसमा पनि अलि हिन्दू ओरिएन्टेसनमा 1000 वर्षदेखि त झन् त्योभन्दा अगाडि बुद्धिस्टको थियो, लिच्छवीहरूसम्म पनि हिन्दू पनि थियो। तर यो शाहकालमा र मल्लकालमा चाहिँ धेरै हिन्दू मतलब मानिसको दिमागमा त्यो परेको छ। र फेरि इन्डियाको पनि हिन्दूको होइन अहिलेको बीजेपी र आरएसएसको प्रब्लम ऊ छ। अनि यहाँ चाहिँ अब राजा र हिन्दू चाहनेहरू पनि धेरै छ जनसङ्ख्या होइन, मान्छेहरूको गऱ्यो भने त्यहाँ अब ब्राह्मणहरूको सङ्ख्या छ धेरै, उनीहरू चाहिँ अलिकति भनौँ न इन्टेलेक्चुअल र अलि राजनीति त्यो पावरमा भएको हुनाले उनीहरूले आफ्नो एउटा चाहन्छ। त्यस कारण तिनीहरूसँग चाहिँ नि उसँग चाहिँ नि कन्फ्रन्टेसन गर्नको लागि गर्न नपरोस् भनेर अलिकति उसले धार्मिक कुराहरूमा अलि लिबरल होइन, ऊ चाहिँ म हिन्दू बुद्धिस्ट मान्ने छ। अब हिन्दू मात्र भन्यो भने अहिले जुन चाहिँ 46 सालपछिको जुन होइन आन्दोलनमा अलिकति धार्मिक धर्मनिरपेक्षताको इस्युजमा बुद्धिस्टहरूले अलिक बढी होइन एग्रेसिभली आफ्नो स्पेस बनाएको छ। अब खालि त्यहाँ अस्ति शपथ ग्रहणमा खालि ब्राह्मणहरूको र उनीहरूको मात्र शङ्ख र उनीहरूको मात्र वेद चाहिँ त्यहाँ वाचन भएको भए बुद्धिस्टहरूले फेरि तुरन्तै आलोचना गरिहाल्थ्यो र एउटा इस्यु बनिहाल्थ्यो। तर उसले के गर्यो भन्दाखेरि एकदम ट्याक्टिकली एकजना लामाहरू पनि त्यहाँ चाहिँ ल्याएर स्वस्ति वाचन गराएपछि बुद्धिस्टहरूले ए यो त अलि बुद्धिस्टप्रति पनि सिम्प्याथिक रहेछ, यो कट्टर चाहिँ हिन्दू चाहिँ रहेनछ। र उसले पनि भन्यो कि ल म बुद्धिस्ट हिन्दू बुद्धिस्ट भएको हुनाले हिन्दू र बुद्धिस्टहरूप्रति चाहिँ उसबाट चाहिँ उसलाई एट्याक नआओस्, अब हिन्दू र बुद्धिस्टबाट एट्याक नआओस् र अलिकति यहाँ जुन हिन्दूवालाहरू यहाँ उनीहरूले चाहिँ अलिक क्रिस्चियनले चाहिँ नि उनीहरूलाई बढी धर्म परिवर्तन गरेको हुनाले अलिकति हिन्दू र बुद्धिस्टहरूमा क्रिस्चियनहरूप्रति पनि अलिकति ऊ थियो होइन, यिनीहरू चाहिँ धमाधम बढाउनु त बढाएको छ। त्यस कारण उसले के सङ्केत दियो भन्दाखेरि म चाहिँ ती कुराहरूमा चाहिँ नि होइन म चाहिँ हिन्दू र बुद्धिस्टलाई चाहिँ नि मेरो चाहिँ समर्थन रहन्छ भन्ने खालको सङ्केत दिएको हो। अब मुस्लिममा त खासै त्यो इस्यु होइन, त्यसले अलिकति सङ्केत चाहिँ नि क्रिस्चियनिटीको जुन बढिरहेको छ त्यसमा अलिकति म चाहिँ नि त्यति आँखा चिम्लेर बस्दिनँ भन्ने खालको सङ्केत दिएको हो कि जस्तो लाग्छ। हजुर,
जस्तो दलित समुदाय, दलित तथा बहिष्कृत समुदायमाथि माफी माग्ने भन्ने कुरा पनि आयो नि यो नेपालकै इतिहासमा अलिक
यो अर्को एउटा नेपालको ठुलो इस्युजहरू हो जुन चाहिँ पहिलेका चाहिँ नि अलि पार्टीका सरकारहरू भनेको अलि ब्राह्मणवादी सरकार नै पऱ्यो कि ब्राह्मणहरूकै उसमा चलेको थियो। तर यहाँ चाहिँ हुन त रासोपामा पनि अहिले म्याक्सिमम् त ब्राह्मणहरू नै छन्, सभा के अरे प्रतिनिधि सभाको जुन चाहिँ क्यान्डिडेट्सहरू होइन, जुन जति अहिले सभा सांसदहरू त मेजोरिटी ब्राह्मणहरूकै छ रासोपाबाट पनि। तर बालेन चाहिँ फेरि रासोपाकै प्रडक्ट होइन, रासोपामा ऊ एकोमोडेट भएर गएको हो। उसले चाहिँ आफ्नो पोजिसन चाहिँ अलिकति क्लियर हुँदाखेरि सबभन्दा एकदमै पछाडि उत्पीडनमा परेका र राज्यले ध्यान नपुर्याएको होइन, अलिकति अलि अन्याय पनि गरेको चाहिँ समुदाय दलित हो। त्यो फेरि नेपालमा सब्सटेन्सियल पपुलेसन 14% होइन, झन्डै झन्डै 40 लाख पपुलेसन छ। ऊ यता न उता उसले माओइस्टले चाहिँ नि गर्ला भनेर माओइस्टले भोट दियो, माओइस्टले पनि गरेन होइन। प्रचण्ड पनि सरकारमा आइसकेपछि त्यो कुरा त्यो दलितको एजेन्डा बिर्स्यो, अलिअलि जनजातिलाई एकोमोडेट गर्यो होइन। अब कङ्ग्रेस त अझै हिन्दू राज्य ल्याउनेतिर नै कङ्ग्रेसको केन्द्रीय कमिटीमा फेरि होइन 1000 जवानको सिग्नेचरै चल्यो होइन। त्यसपछि एमाले पनि कहिलेकाहीँ चाहिँ पशुपतिमा त्यो सुनको झलरी दिएर हुन्छ कि अथवा ओलीले होइन अलिकति हिन्दूप्रति हामी चाहिँ त्यति साह्रो एन्टी हिन्दू होइन भन्ने खालको सङ्केत दिन्थ्यो। अब त्यो दलितको इस्यु भनेको चाहिँ अलिकति हिन्दूको उसमा पनि सम्बन्धित छ र उसलाई चाहिँ राज्यले हजारौँ वर्षदेखि न्याय भनेर उसलाई केही म चाहिँ गर्छु भनेर रासोपाको अध्यक्षले नै गरे। त्यो एउटा स्ट्राटेजिक सामाजिक जुन न्याय र सोसियल पोलिसीमा रासोपाकोले अलिकति आफ्नो पोजिसन देखायो, त्यो एउटा सकारात्मक हो। अर्को कुरा चाहिँ नि उसको के हुन्छ भन्दाखेरि हिन्दूबाट जुन उसलाई प्रताडित हो, अब त्यसमा उसले खोलेको चाहिँ कसरी त्यो माफी मागेको चाहिँ कार्यान्वयन कसरी गर्ने भन्ने कुराहरू रासोपाले त गरेको छैन, त्यो एउटा गेस्चर मात्र थियो। अब बालेन पनि सिम्प्याथेटिक त छ, उसले जस्तो कि वादी एकजनालाई चाहिँ नि महिला होइन केटीलाई चाहिँ नि मन्त्री पनि बनायो होइन।
हजुर।
यसरी चाहिँ नि ल्याउँदाखेरि दलित समुदाय चाहिँ अलिकति पाखा पारिएको र वास्ता नगरेको विषयमा उसले ध्यान दियो ताकि त्यो भोट ब्याङ्क रासोपाले त्यसको भोट ब्याङ्क त्यहाँबाट पनि नत्र विरोधहरू आइरहन्छ, त्यो नआओस् भनेर त राम्रो कुरा लाग्यो। त्यो चाहिँ धेरै एप्रिसिएसन कुराहरू, त्यसले त भारतमा समेत प्रभाव पार्छ नेपालको राजनीतिले। किनभने अस्ति त्यो रवि लामिछानेले माफी मागेपछि इन्डियामा पनि सोसियल मिडियामा हे देखो नेपाल में दलितों के प्रति सरकार इतना माफी माग दिया भनेर भनेछ। त्यस कारण मोदीले पनि त्यहाँको दलितहरूप्रति माफी माग, किन त्यहाँ दमन छ नि धेरै, हत्या नै हुन्छ नि त त्यहाँको दलितहरूलाई त नेपालभन्दा पनि अझ बढी। त्यस कारण त्यसको प्रभाव चाहिँ के छ भन्दाखेरि तपाईँको नेपालमा यदि दलित सम्बन्धी उसमा सुल्झाउन सक्यो र उनीहरूलाई इम्पावर माथि ल्याउन सक्यो भने चाहिँ त्यसको प्रभाव चाहिँ फेरि इन्डियामा पनि पर्छ,
यो सकारात्मक।
धेरै सकारात्मक। तर तपाईँको इन्डियाको चाहिँ 1 अरब 40 लाख जनसङ्ख्यामा समेत प्रभाव पार्ने कुराहरू यो अरूमा त होइन। त्यसले गर्दाखेरि एउटा भनौँ न यो मोदी र त्यो आदित्यनाथलाई पनि अप्ठ्यारो इस्यु क्रिएट चाहिँ जान्छ। बालेनले जुन किसिमको अब भनौँ न अथवा बालन र रासोपाले यदि त्यसमा साँच्चै नै केही गर्न सक्यो भने चाहिँ त्यसको प्रभाव चाहिँ फेरि यो त फेरि एसियामा, यो साउथ एसियामै इन्डियामै उसको चाहिँ नै फेरि भोलि चाहिँ अहिले नै इन्डियातिर भनिरहेछ। नेपालमा बालेनको त चर्चा त इन्डियामा बढी छ त अहिले होइन। एक युवा आया उसने ये किया वो किया है, इन्डिया में भी ऐसा होना चाहिए ये सब भनेर अहिले सोसियल मिडियामा दिनदिनै आइरहन्छ नेपालको बारेमा। त्यो एउटा एकदमै राम्रो सकारात्मक हो। हजुर
एकदमै अन्त्यमा नि सर, बालेन जसरी यहाँहरूले त हिजो ब्राह्मणवादको विरुद्धमा पनि अर्थात् नेपालमा एक जातीय बाहुल्यता त्यसको विरुद्धमा पनि चाहिँ आवाज उठाउँदै आउनुभएको थियो।
हजुर।
अब आज परिवर्तन भयो, बालेन एउटा फरक समुदायबाट आए, मुलुकको 41औं प्रधानमन्त्री भएका छन्, मुलुकको चाहिँ मधेसी समुदायबाट पहिलो प्रधानमन्त्रीका रूपमा बालेन आएका छन्। यहाँले हिजो समावेशिताका कुराहरू उठाउँदै गर्दाखेरि एउटा अभियन्ताका रूपमा, एउटा नेताका रूपमा एउटा सङ्घर्ष जुन गर्नुभयो नि त तपाईँहरूले, यो परिघटनालाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब हामीहरूले जुन एउटा समावेशिताको इस्युमा धर्मनिरपेक्षता, यो जनजाति होइन जातीय समानताको इस्युमा काम गर्दै आउँदाखेरि त धेरै प्राप्त त गरेको होइन। पञ्चायत व्यवस्था भन्दा 46 47 सालमा अलिकति ल्यायौँ, अब 72 सालमा त करिब करिब धेरै कुराहरू ल्यायौँ संविधानमा। तर त्यो कार्यान्वयनमा चाहिँ नै हामीले सकारात्मक परिणाम देखाउन सकेका थिएनौँ। किनभने समानुपातिकको नाउँमा अहिले हेरौँ न, कङ्ग्रेसको चाहिँ नि समानुपातिक लिस्टमा सबको श्रीमती अब होइन अर्जुन नरसिंह केसीको को कसको को कसको को श्रीमती छोरी होइन ज्वाइँ आफै गगन थापाको आफै भयो।
अर्जुन नरसिंह त आफै
अब बुद्धिमान तामाङको श्रीमतीलाई त्यहाँ चाहिँ होइन उपसभापतिको रूपमा समेत प्रयोग भने सारा ठाउँमा जुन चाहिँ नाताकुटावाद होइन समावेशितालाई चाहिँ नाताकुटामा जुन परिणत गरियो, अब त्यसबाट हामी चाहिँ नि ल्याउनु त ल्यायौँ तर कार्यान्वयनमा हामी गर्न सकेनौँ भनेर अलिकति समस्या थियो भने अहिलेको यसपालिको उसमा चाहिँ नि कङ्ग्रेस एमाले को चाहिँ नि चुनावको परिणाम हेर्दाखेरि प्रत्यक्षमा चाहिँ तपाईँको कङ्ग्रेसमा चाहिँ एकजना कि दुईजना मात्र बाहुन जित्यो, अरू सबै जनजातिहरू जितेर आयो होइन। एमालेमा पनि तपाईँको एक दुईजना बाहुन मात्र जित्यो, कहाँ त्यो थेबेदेखि लिएर होइन ताप्लेजुङको लिम्बूदेखि लिएर उता कहाँको ऊ समेत चाहिँ नै एमालेको पनि, एमालेमा पनि बाहुनहरूको चाहिँ त्यो वर्चस्व सकिएको जस्तो लाग्यो काङ्ग्रेस र एमालेमा होइन, उनीहरूको जितेर आएन नि। अब समानुपातिकमा उनीहरूले त्यो म्यानिपुलेट गरेर समानुपातिक सही ढङ्गले गइरहेको थिएन। तर अब यसमा चाहिँ यो रासोपा र बालेनले चाहिँ जुन उसको आफ्नो बुँदाहरू देखेकोमा त्यसमा प्रत्यक्ष निर्वाचित होइन राष्ट्र प्रमुख र चाहिँ पूर्ण समानुपातिक जुन प्रतिनिधि सभा, अब त्यो चाहिँ नि मा अहिले जुन चाहिँ यो समानुपातिकको जुन चाहिँ भोटिङ तरिका थियो नि त्यसमा परिवर्तन चाहिँ आवश्यक थियो।
हजुर
अब यो पार्टीहरूले चाहिँ नि समानुपातिकमा आफन्त आफूलाई मनपर्ने मान्छेहरू चाहिँ नि होइन त्यो जाति मात्र मिलाउने अरू चाहिँ आफ्नो मान्छे राख्ने भन्दाखेरि त्यसमा तात्विक फरक आएको थिएन समानुपातिकमा होइन।
हजुर।
तर अब यसले पूर्ण समानुपातिक भनेपछि अब यो जुन चाहिँ समानुपातिक जुन छुट्टै भोट गर्ने छ नि त्यो सिस्टम चाहिँ फेल भएको देखियो। समानुपातिकको उद्देश्य चाहिँ उसले पुरा गरेन, त्यो झन् म्यानिपुलेटिभ भयो। त्यसकारण चाहिँ प्रत्यक्ष निर्वाचनमै होइन बरु समानुपातिकको क्यान्सल गरेर अहिले आएको चाहिँ प्रत्यक्ष निर्वाचनमै समानुपातिक हुनु पर्यो, ताकि त्यो एउटा म्यान्डेटरी नै हुनु पर्यो। त्यो चाहिँ नि अर्को एउटा समानुपातिक लिस्ट छुट्टै गरेर चुनावै लड्नु नपर्ने भनौँ न होइन, ल्याउनु सट्टा प्रत्यक्ष निर्वाचितबाटै अब टिकट दिँदाखेरि चाहिँ नि सबै पार्टीले समानुपातिक प्रत्यक्ष गर्नु पर्यो भने एउटै मात्र भए पुग्छ। प्रत्यक्ष निर्वाचनबाटै समानुपातिक ल्याउन सक्यो भने चाहिँ त्यसपछि अब गुनासो गर्ने ठाउँ चाहिँ हुँदैन।
हुन्छ सर, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
ल हस्, धन्यवाद।